हजुर, अहिले कोरोना भाइरसको कारणले मुलुक नै अस्तव्यस्त भएको छ। म्याङलुङ नगरपालिकाको अवस्था कस्तो रहेको छ मेयरज्यू?
अहिले म्याङलुङ नगरपालिकाको अवस्था राम्रै छ, ठिक अवस्था छ। नागरिकहरूले पूर्ण साथ सहयोग दिनुभएको छ। हामीले प्रत्येक वार्डमा मास्क वितरण, त्यस पछाडि अब अहिले अति आवश्यकीय चिजहरू सब्जी वितरणको कार्यक्रममा अहिले आज शुक्रबार हटियामा भएको हुनाले शुक्रबारको दिन आज सब्जी वितरणको कार्यक्रम गरेका छौँ। त्यस पछाडि हामीले म्याङलुङ नगरपालिकाले क्वारेन्टाइनको व्यवस्था जिल्ला प्रशासन, त्यस पछाडि प्रहरी सेनाहरूको साथ सहयोगबाट हामीले सरस्वती स्कुलमा 50 शैय्याको तयारी गरेका छौँ। अहिलेसम्म त्यस्तो अवस्था छैन। बाहिरबाट आउनेहरूलाई निगरानीमा राखेको अवस्थामा छौँ। म्याङलुङ नगरपालिकाको अवस्था अहिले सकेसम्म बजारवासीहरूलाई र उनीहरूलाई सकेसम्म अति आवश्यक डेली निड्सका कुराहरू पूर्ति गर्नेमा हामी लागि परेका छौँ। अहिले सबै कुरा ठिक छ। अहिले
हजुर, स्थानीय सरकार म्याङलुङ बजार र वडावासीको लागि नगरपालिकाले के गरिरहेको छ भन्ने बारेमा छोटो रूपमा बताइदिनुहोस् न।
म्याङलुङ नगरपालिकाले सकेसम्म सबै नगरवासीहरूलाई चाहिँ नि देशको अवस्थालाई मध्यनजर गर्दै एकदम लकडाउनको अवस्थालाई चाहिँ मध्यनजर गरी सबैलाई आफ्नो आफ्नो घरमा बस्ने अनुरोध गरिएको छ। बाहिर ननिस्किने, सकेसम्म आफै सक्षम हुने त्यो कुराहरूलाई अनि गाउँघरमा मास्कको वितरणका कार्यक्रम, अति आवश्यक डेली निड्सका कुराहरूलाई पनि हामीले सजगसँगले आपूर्ति गर्ने अनि कालाबजारी हुन नदिने, सकेसम्म नागरिकलाई सक्षम चनाखो भएर बसिरहने भन्ने कुरामा हामी लागि परेका छौँ। त्यो अनुसार नगरवासीहरूले पनि त्यो कुरालाई एकदम कार्यान्वयनको पक्षमा राम्ररी लागिरहेका छौँ। अहिले आज शुक्रबार हटियाको दिन डेली निड्सका कुराहरू, सागसब्जीहरू वितरणको कार्यक्रमहरू सञ्चालन भइराखेको छ। औषधि उपचारहरूको लागि पनि हामीले के अवस्था छ प्रत्येक स्वास्थ्य चौकीमा त्यो हेरिराखेका छौँ। अहिलेसम्म अवस्था राम्रै अवस्थामा छ, त्यति भयावह अवस्था छैन।
मेयरज्यू, यहाँले कालो बजारी हुन नदिनका लागि हामीले पहल गरिरहेका छौँ भन्ने कुरालाई उजागर गर्नुभएको छ। यहाँहरूले कालो बजारी हुन नदिन अनुगमनको पाटो कस्तो रहेको छ यहाँहरूको?
अनुगमनको पाटो जिल्ला प्रशासन, स्थानीय सरकारले हामीले स्वयं आफै पनि गरेका छौँ। त्यसले गर्दाखेरि त्यस्तो कालोबजारी हुन पाएको छैन। अलिकति यो स्वास्थ्य सम्बन्धीका औषधि र मास्कहरू सम्बन्धीमा चाहिँ नि अब यहाँको आपूर्ति हुन नसकेको, तर हामीले तलैबाट ल्याएर सकेसम्म वितरण गर्ने कुरा गरेका छौँ। अब अहिले डेली निड्सकाहरू खाद्य पदार्थहरूमा त्यस्तो चाहिँ नि पहिलाको दरेटमा भन्दा पनि अहिलेको दरेटमा त्यति साह्रो कालोबजारी हुन दिएको छैनन्। अब हामीले प्रत्येक किराना स्टोरहरूमा चाहिँ नि अनुगमन गरिराखेको छौँ। अहिले कालोबजारी हुन पाएको छैन अहिले।
हजुर मेयरज्यू, आज शुक्रबार म्याङलुङ बजारमा लाग्ने शुक्रबारे हटिया यहाँलाई जानकारी नै छ।
हजुर,
हटियालाई व्यवस्थित गर्न कस्तो व्यवस्था अपनाउनु भएको छ? यहाँका नागरिकहरूले चाहिँ आज सब्जी खरिद कसरी चाहिँ खरिद गर्न सक्नेछन् बताइदिनुहोस्।
हामीले कृषक यस्तो गरेका छौँ। हामीले सबै कृषकहरूले उत्पादन गरेका चिजहरू ट्र्याक्टरमा हिजै आइसकेको छ र अहिले तपाईँको चाहिँ नि त्यो कृषकले ल्याएको ट्र्याक्टरहरूबाट चाहिँ बजारमा सरर घुमिन्छ, माइकिङ भइसकेको छ।
हजुर,
उहाँलाई चाहिने के चिज हो त्यो वितरण हुने प्रक्रिया हुन्छ। भिडभाडको कुराहरू हुँदैन त्यहाँनिर। उहाँहरूलाई के चाहिन्छ घर अगाडि नै ट्र्याक्टरले सागसब्जीहरू घुम्छन्, त्यसपछि उहाँले खरिद गर्नुहुन्छ। त्यस पछाडि अनि आज दिउँसोभर त्यो के चाहिन्छ साग सब्जी, गोलभेडा, आलु, प्याजहरू सबै कुराहरू त्यहाँ ट्र्याक्टरमा वितरण हुन्छ। भिडभाडको कुरा हुँदैन, सुरक्षा निकाय पनि हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिने डेली निड्सका सागसब्जीहरू वितरण हुने प्रक्रियाले व्यवस्था गरेका छौँ हामीले।
भनेपछि नागरिकहरूले घर घरैबाट सब्जी खरिद गर्न पाउने व्यवस्था मिलाउनु भएको छ।
पाउँछ, घर घरमै आउँछन् त्यो सागसब्जीहरू ट्र्याक्टरमा।
हजुर, धन्यवाद मेयरज्यू, तपाईँलाई समयसँगै जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।